हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। अहिले चाहिँ मैले भिडियो आफ्टरनुनमा बनाउँदैछु है त साथीहरू। आज चाहिँ म सिमी टिप्न आएको यहाँ, बाँदरले तङ गरेर मेरोमा त वाक्कै लाग्यो साथीहरू बाँदरले। अनि यताको त मैले निकालिसकेँ। अब म के गर्छु भने यहाँको निकाले जस्तै सबै बोडी हटाउने कोसिस गर्छु है त साथीहरू। यहाँ हेर्नुहोस् न, मैले साग लाएँ है यसरी, यो हिजो ल्याएर सारेको छु। योहरूलाई म मजाले लाउने कोसिस गर्छु साथीहरू। बाँदरले वाक्कै लगाइसक्यो साथीहरू, वाक्कै लगाइसक्यो, गाउँभरि नै तमासा बनाइसक्यो। यी सिमीहरू छ, सिमी पनि पो खाँदो रहेछ साथीहरू। मलाई आन्टीले सिमी पनि खान्छ भनेर भन्नुभयो कि, अनि म चाहिँ डरले नै आज टिप्दैछु है त साथीहरू। यी हेर्नुहोस् न, यी अघि बोडी पनि उता खाएको छ, म अहिले हजुरहरूलाई देखाउने छु है बोडी खाएको चाहिँ। अनि हेर्नुहोस्, यी हाम्रो चाहिँ सिमी भइरहेको छ कि। अनि अब इग्नोर गर्नु होला, अगाडि घर बनिँदैछ, आवाज आयो भने हेर्नुहोस् न सिमी भइरहेको छ हो। अब यो सिमी हामी टिप्ने हो दिदीबहिनी भएर साथीहरू, के गर्नु, बाँदरले वाक्कै लायो साथीहरू, वाक्कै लायो। मेरो भिडियोमा घरमा आएपछि चाहिँ, बाहिरको भिडियोमा त अब देखे तपाईँहरूलाई थाहा छ, तर घरमा आएपछि चाहिँ बाँदरले नै वाक्क लाउँछ साथीहरू। अहिले पनि 3 पल्ट भइसक्यो हामीले बाँदर खेदेको, अनि अब चाहिँ हुँदैन भनेर फेरि अब हेर्नु यत्रो यत्रो मजाको भइरहेको छ सिमी खाने बेला है। अब पाक्न पनि थालेको छ क्या। यो अलि हुँदैछ यो बिजन, अब यो बिजन पनि राख्दैन जस्तो लाग्यो। अर्को अघिको घिरौला, यहाँ हेर्नुहोस् न साथीहरू, ए बिजनको घिरौला है, बिजन राखेको घिरौलाई बोकेर भागेर बाँदरले अहिले खायो। अब यो त जालो भएको छ नि त, यी खान मिलेन, त्यही भएर यो छुटेको। अब यो बिजन पनि हुँदैन हेर्नुहोस्। ए बाँदरले घिरौला नै बोकेर गएको, अन्त छैन घिरौलाहरू पनि सबै मासिदिन्छु, अब हुँदैन। यी बाँदरले दारेको जालो भएछ, खान सकेन, अनि छोडिराखेर भागेको। अब यो बिउ पनि त हुँदैन साथीहरू, यस्तो छ। यहाँ हेर्नुहोस्, ए अब चाहिँ म सिमी टिप्ने छु है त। ल ओइ कहीँ ल्याइ। ल साथीहरू, म चाहिँ टिप्न बसेको है। अब सिमी चाहिँ हाम्रो फर्स्ट बार टिपाइ हुँदैछ है, अनि यो सालको खानामा पनि फर्स्ट होला। अहिले बहिनीले मोबाइल पक्रिदियो भने म टिप्ने छु मजाले साथीहरू। अब टिपेन भने त बाँदरले देला जस्तो लागेन। बिउ राखेको फर्स्टमा भएको सिमी चाहिँ बिउ राख्यो भने अर्को साल पनि छिटै फल्छ भनेर भन्ने चलन छ। यो चाहिँ अलिक ओइलिन थालेको रहेछ, मतलब यो छिप्पिएको हो, यसलाई चाहिँ बिउ राख्नु पर्यो, हुन्छ कि हुँदैन। यी अलिअलि ओइलेको छ, यसलाई चाहिँ बिउ राख्नु पर्यो भन्ने एउटा कहावत छ। यतातिरको हेर्नु, खाली बनाएँ मैले, खाली भयो। अब उता उता छ, उता पनि सिमी छ, म देखाउने छु हजुरहरूलाई एकछिन है त। कुकुर भुकिरहेछ अझै, बाँदरले नदिने रहेछ हामीलाई गरी खाना। पहिले पहिले त आउँदैन थियो त, अहिले चाहिँ कहाँबाट आउन थाल्यो यति साह्रो बाँदर। बाँदर बगालै बगाल्छ फेरि। ला यसरी त हुँदैन, दुईजना दुइटा मान्छे लान पक्रिदियो मेरो फोन।
एकछिन दिदी, एकछिन
यो त बोर्ड फेरि कहाँ आयो आयो ढङ्ग गरेर टिना करायो के, बाँदर आयो। बम पनि खतम भइहाल्यो। अब मुनि यसरी टिप्दैछौँ है साथीहरू। बाँदरले नदिने रहेछ। यी सिमी पनि फुट्न थालेको रहेछ है, यी सिमी फुट्न थालेको रहेछ। यहाँ पनि छ हुँदैछ। अन्त बाँदरले सिमी पनि त खान्छ अरे, अन्त सिमी त झन् कस्तो मजा मजाको भएको छ है, कस्तो मजा मजाको भएको छ सिमी, सिमी पनि खान्छ अरे। अन्त के गर्नु, अलिक छिप्पे छिप्पेको चाहिँ राख्नु पऱ्यो भनेर। अन्त यस्तो टिप्नुपर्छ, दुई हातले त मजाले हुन्छ नि।
त्यो
यता त यहाँ पनि छ रहेछ,
यहाँ पनि छ, यो छिपेको रहेछ त, यो पुरा छिपेको छ।
छिपेकोमा त टिपौँ ल।
यो यसको दाना दाना खानुको लागि मस्त हुन्छ।
अहिले त फेरि हाम्रो घरमा सब्जी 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 छ नि त। अनि हिजो बहिनीको घरबाट
त्यो दिनु नि, त्यो म ढाकी म समोसा दिनु।
आउँदा नि ल्याएको छ क्या, मुला दिएको छ, साग, अनि हाम्रोमा बोडी छ लान नि भनेको बोडी पनि दिनुभएको छ उहाँदेखि अङ्कलले। यसरी हाम्रोमा सब्जी सब्जी छ अहिले चाहिँ भने।
यो चाहिँ साथी हो, अब पटपट परेर आलुसँग मस्तले हालेर चाहिँ नि, अनि दाल एउटा बनाउनुपर्छ, आलु र यसलाई हालेर मजाले परपर भुटेर खायो भने 3 थाल भात रुच्छ साथी हो।
यहाँ हेर्नुहोस्,
मलाई चाहिँ असाध्यै मनपर्छ यो यसको सब्जी चाहिँ। यहाँ पनि छ दिदी,
म टिप्छु।
सबै मलाई त देखेर कहिले यहाँनिर
बाँदरले पो वाक्कै लाग्यो त हामीलाई त।
कहिले खाम कहिले खाम भएको थियो मजाले।
पहिला छिपिन दिएको हो नि त हामीले।
तर यसबार मस्त यसको रुख बेसी ठुलो भएन नि त नि।
यहाँ भएन, तल चाहिँ मजाले फैलेको छ, यसैको हो नि त। तल भुइँमा चाहिँ फैलेको छ साथीहरू, तर बाँदरले दिन्छ कि दिँदैन, बाँदरकै चिन्ता भएको छ अहिले।
लौ यो हेर्नु न, यसलाई हेरिदिनु न फेरि।
बदमास नगर नानु, छोरो, बदमास गर्नु हुँदैन है नानी, ल भन्नु, बदमास गर्नु हुँदैन ल। छि छि, न न न न न।
टाउको चाहिँ ल भनेर हिलाउँछ, तर बदमास गरिरहेको छ। यो पनि टिन्डो टिप्ने बेला भएको छ दिदी,
तेरो बुद्धि चाहिँ नि छ क्या, तेरो बुद्धि।
टिन्डो पनि टिप्ने बेला भएको छ।
यो पनि टिपिदिन्छु।
कसको बाख्रा कराउँदैछ भने पनि म्या म्या गरेर।
उहाँ अझै रहेछ, यहाँनिर छ रहेछ अझै।
वाह,
यो यसलाई मजाले डोरी लाएर फैलाउनु पर्छ क्या, यो माथि नै अब फैलिन्छ नि यो, अब उघारो भयो, अब फैल्यो भने चाहिँ हुन्छ होइन। है यसलाई अलिक मल दिनुपर्छ होला हौ।
टिप्न भइसक्यो, अझै टिप्नु बाँकी नै छ हाम्रो सिमी।
यहाँ हेरी हेरी तल भुइँमा पनि टिप्ने बेला भएको छ, तर बाँदर लाग्दैन अरे, यसले खान्छ भनेर चाहिँ डरले अगाडि टिपेको है साथीहरू हामीले।
यो चाहिँ यहाँनिर पनि अलिकति मात्रै रहेछ यो त। ल यसबार त बेसी खानु नपाउने रहेछ नि यो सिमी नि।
होइन पाइन्छ होला बाँदरले पो, सोच न
पिछली सालतिर त आएको थियो नि त्यति साह्रो बाँदर, यसबार त कति साह्रो बाँदर आयो नि।
कहाँबाट आयो बाँदर। मेरो भिडियोमा साथीहरूले भन्न थालिसक्यो, जहिले पनि बाँदरकै मात्रै कहानी। नानी नो,
सिमी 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 सिमी।
नो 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 नानी नो नो नो।
उता घरमा चाहिँ काम हुँदैछ, के साह्रो आवाज आउँदैछ त्यहाँबाट चाहिँ यतातिर।
यता यता देखा त, हेर कस्तो मजाले फुल फुलेको, सिमी पनि फुल पनि यहाँ यी देख्यो, सिमी पनि कस्तो मजाले, यो फुल पनि वाउ कति सुन्दर नि।
वाह,
यसलाई हटाइदिन्छु है म, यसलाई हटाइदिन्छु अब।
ए मस्तले देखिरहेछ, सुन्दर पाराले।
ऊ कस्तो मजाले देखियो नि क्यामेरामा, मजाले देखियो।
यहाँ पनि एउटा मात्रै फलेको रहेछ यसमा चाहिँ सिमी। कस्तो हौ यो त, या पछ्याएको
होइन टिपिदिनुपर्छ, टिपिदिनुपर्छ। मेरो काइली बुइनी र म टिप्दैछौँ है साथीहरू। सिमी चाहिँ, सिमी पनि खाइदिन्छ भन्छ, अन्त टिपेको के गर्नु अब।
सिमी चाहिँ मस्तले भक्कु फलेको छ।
ए हेर्नुहोस् त कस्तो मजा मजा। ए फुट्न थालेको रहेछ नि, यो पनि फुटेछ, अघिको अर्को पनि थियो फुटेको, यो फुट्न थालेको छ सिमी चाहिँ। हेर त, हेर्नु
यहाँ एकजनाको यहाँ अलग्गै बदमास चल्दैछ यहाँ।
यता पनि छ रहेछ कि।
सबैजना यहाँनिर सिमी टिप्दैछ, ऊ चाहिँ यहाँनिर यहाँ बदमास गर्दैछ। यहाँ चाहिँ सिमीको अलिकति बेसी नै रहेछ, यहाँ चाहिँ सिमी फलेको।
यसलाई माथि गर्नुपर्छ क्या अलिक, हाम्रो टाउको
ए साथी हो काँक्रा।
काँक्रा भएर फाइदा केही छैन।
तर केही अस्ति झन् यत्रो लुकाइ लुकाइ बाँदरबाट लुकाइ लुकाइ राखेको त त्यो बाँदरलाई त नि, जुन चाहिँ बाँदरले खाएको नि त्यो मलाई थाहा पाएको भए त त्यो बाँदरको मैले दाँत निकालिदिन्थेँ।
नानी यता आउनु है,
दाँत निकाल्दैन थियो साथी हो, दाँत निकाल्दैन थियो।
कति छ हेर्नु न,
त्यसले मलाई एकपल्ट दाँत देखाएर झन्डै भगाएर झन्डै खेदाएको त। बहुत खतरा छ बाँदर,
छिप्पिएको छिप्पिएको जस्तो कहाँ देख्छस् तैँले देखेको ठाउँमा नै?
कलिलो कलिलो देख्दैछ है मैले त यतातिर।
कलिलो नहेर्ने क्या, छिप्पिएको मात्रै हेर्नु पर्ने।
यहाँ हेर्नु न, यी यस्तो हुन्छ नि त चित्त चित्त फलेको सिमी भन्ने चाहिँ।
अँ यी फल्दैछ नि, माया लाग्छ नि देखेर फल, के गर्नु अनि?
आहा, ओहो यहाँ हेर्नु न, यहाँनिर चाहिँ काँक्रा एउटा, यो पनि बाँदरको नजर पुगेन भने त हो नि।
तैँले क्यामेरा चाहिँ के गर्दैछस्, सिधा देखाउने होइन होइन?
यसरी बेला बेलामा यसमा ढाकीमा पनि देखाइदिएको नि।
क्यामेरा चाहिँ तेरो हल्लिँदैछ है कान्छी, नहल्ला है, त्यसरी हल्लाउने होइन नि,
ओके, त्यसो भए क्यामेरा बेसी नहलाइदिनु अरे।
क्यामेरा हल्लाउनु हुँदैन नि त बेसी।
मलाई त यो सिमी देखेर कस्तो
यहाँ छ, ए यहाँ रहेछ, यहाँ अर्को छिपिएको है,
खै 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 हेरौँ त।
सुक्दै गरेको।
वा,
ऊ बारीमा उता पनि गएर टिपौँ ल।
तल खेतीमा पनि हाम्रो यस्तो तल तल झन् कतिवटा त अझै बिउ पनि भइसकिसक्यो होला।
तल नि भएको छ बिउ हो, त्यो बिउ भइसकेपछि त अरू त होस् कि नहोस् भइगयो। यो कलिलै छ, कलिलै छ, कलिलै छ, धेरै कता कता देखिन्छ।
कतिवटा चाहिँ यहाँनिर यस्तो छ कि
यो एउटा हाम्रो यादगार हो। यहाँ यहाँ रहेछ, यहाँ रहेछ, यहाँ यो
यहाँनिर पनि रहेछ। ए यहाँ हेर्नु नि, यसमा यो पनि भयो, यो पनि भइसकेछ। एउटा दुइटा उयो पनि लागेछ, लाई लागेछ, लाई लागेको छ।
लाई लागेछ नि यहाँनिर। लु अब यहाँ छैन होला, नानी नजानु उता।
यी एउटाको त्यहाँ अलग्गै धुन छ यी, पुरा उसलाई पनि खुसी लाग्छ माथि छतमा आउँदाखेरि। छैन अब त बोडी चाहिँ
यहाँनिर अहिले बोडी खाँदै गरेको यहाँ खाएछ क्या, अहिले बस्दै गर्दा मैले भेटेको।
एउटा दुइटा अहिले त बोडी चाहिँ नाको बराबर छ, त्यही कारणले गर्दाखेरि चाहिँ छैन।
यहाँ चाहिँ बस्दै गरेर बोटमा ऊ पर पर खाएको छ, ऊ पर चाहिँ खाएछ,
ए बोडी भनेको चाहिँ अब यस्तै एउटा दुइटा मात्रै काहीँ काहीँ मात्रै देख्छ यसरी, एउटा दुइटा।
छैन नि अब हामीसँग। तर यो बोडी उखालिदिउँ नि, अग्लो आउनेवाला दिनहरूमा चाहिँ बोडी उखालिदिन्छ, अब देखिँदैन बोडी बेसी। अनि त्यहाँबाट बाँदर कसरी आउँछ, आमामा लाई कति भएछ।
मैले अस्ति भर्खर दबाई त हानिदिएको थियो त्यो सिमी त यति हेर्नु न यहाँ आमामामामा फुलमा पनि यहाँ लाई लागेको, यहाँनिर फुलमा मात्रै हो र यहाँ पत्तामा पनि लाई लागेको रहेछ है साथी हो।
नो नो ल बदमास बेसी, बदमास बेसी बेसी।
यस्तो साह्रो अनि लाई लाग्यो भने त कहाँबाट चाहिँ के चाहिँ हुन्छ। इस सुन्दरी हाम्रो चाहिँ घरको साग चाहिँ यत्रो भएको छ। यो चाहिँ साथी बाँदरले खाएको होइन कि, यो चाहिँ हाम्रो घरको बाँदरले चुडाएको हो।
नानीले खानेको, नानीले
यी यसरी गुन्द्रुक जस्तो बनाइसकिसकेको छ भाँचेरै।
बुझ्नुलाई। ए अङ्कलकोबाट ल्याएको साग चाहिँ यत्रो भयो है अङ्कल।
ए अङ्कलकोबाट
मैले धेरै लिएर आउनु पर्ने थियो र थोरै लिएर आएर पनि उयो भएछ क्या, के ल्याउनु त ल्याएको हो नि अब त्यत्रो, तर त्यो पानी परेर परेर पहेँलो भएको थियो, हुँदैन जस्तो लागेको थियो मलाई ल्याउन चाहिँ।
ए यहाँ झन् उयो झन् ओहोर मस्त भएछ।
यो साग चाहिँ यस्तो भयो। ला यहाँ लु हेर्नु, यहाँ नानीको हातमा यहाँ।
ए यो हाम्रो बाँदर, घरको बाँदर, घरको बाँदरले चाहिँ यी यस्तो गर्छ, जम्मै बदमास गर्छ यसले।
ए नो नो नो, ला यहाँबाट उखालेछ यसले, यहाँबाट
यहाँ
त्यहाँ।
यहाँनिरबाट यस्तो बदमास त छ, बदमासको गाडी।
ए बाँदरले यहाँ खाएको हो अहिले यहाँ खाएको, यसरी खाएको छ।
यहाँ बोडी,
ए यो देखाइदिनु यहाँ
यहाँ नि ड्रागन फ्रुट रोपेको एकसाथ।
ड्रागन फ्रुट अङ्कलकोबाट ल्याएको त्यो पनि देखाइदियो क्यामेरामा, ड्रागन फ्रुट है।
एउटा धनियाँ पनि उम्रेको रहेछ यहीँ। धनियाँ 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 मस्त पाराले।
यहाँले अब अलि दिनमा खाने।
फेरि उसले हेर न यहाँ उखालेको दिदी पुरा बकबक उखाल्दैछ यसले,
नानी नगर्नु। ए बाँदरले खाने चाहिँ यस्तो है साथीहरू, यो भाँच छ क्या, यो भाँचेर यो भित्रको उयो मात्रै खाने हो, यी दाना दाना मात्रै।
दाना दाना मात्र।
न न नानी, ला उसले देखाउँदैछ।
उसले ल्याउँदै टिप्दै ल्याउँदै यो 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 देखाउँदैछ, यो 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 अरे यसले। के एल्सी बा देखाउनु बाबा, छोरा देखाउनु, खै हातमा के रहेछ? यो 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 अब टिप्नुहुन्न ल, ठुलो मम्माले पिटाइ पिटाइ गर्नुहुन्छ नि फेरि। यहाँ पनि रहेछ बाँदरले खाँदै तर सुकिसकेको रहेछ।
यहाँ पनि यताबाट टिप्नु,
ला मैले ढाकी कहाँ राखेँ हौ? काँक्रा पुन्टुले, काँक्रा पुन्टुले पुन्टुले।
यसरी टिप्नुपर्छ क्या। लु त टिप्दा म देखाउँछु, मलाई तैँले बनाएको भिडियो खोइ मलाई थाहा भएन क्या। लु
यहाँ पनि रहेछ है।
अब चाहिँ टिप्थे उयो हो त्यो सिमी चाहिँ टिप, अलि छिप्पिएको होला मात्रै।
बुढी हो त यो त, टिप्दिउँ अलिकति बुढो बुढो हुन थालेको रहेछ।
यसरी नानु यता आउनु छोरो, छोरो भाउ भाउ आउँछ, मङ्की आएको छ है, छतमा चढ्यो होला क्या फुपूहरूको। कति आएको थियो।
हामीले अघि राति चाहिँ किन नखेदा त रहेछ भनेर भनेको त, राति त भरे बन्द भइराखेको थियो रहेछ, अन्त कहाँबाट चाहिँ
राते चाहिँ हाम्रो कुकुरको नाम है साथीहरू, राते चाहिँ हाम्रो कुकुरको नाम हो। यहाँ छ, यहाँ पनि छ।
फुटिसकेछ,
ए हेर्नुहोस्, यता पनि फुटिसकेछ, चाहिँ टिप्नै पर्ने भयो क्या।
फुटेको। एउटा चाहिँ बोडी हो है साथी हो,
कस्तो हो दामी। नानी नगर्नु न छोरो, खोइ एकैछिन एकैछिन है। यहाँ हेर्नुहोस्, हामीले चाहिँ यति यति टिपिसक्यो। यहाँ है, यहाँ हेर्नुहोस् है, यति टिपिसक्यौँ है साथीहरू।
यति मोटो मोटो,
ए ढाकी एक ढाकी हुन आँट्यो। हाम्रोमा चाहिँ फेरि साथीहरू सब्जी छ है, सब्जी भएर पनि टिपेको हुन्छ। बहिनीकोबाट ल्याएको छ क्या, बोडी सागहरू ल्याएको थिएँ नि, मुला त्योहरू छ उहाँबाट ल्याएको।
यस्तो मस्त मस्त पुटुस पुटुस भएको,
र पनि अब सिमी टिप्नु पऱ्यो क्या, यो बाँदरले गरेर। बाँदर अब यहाँ घरमा आउने छ त, ए बाँदरले वाक्कै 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 लाएर। हेर्नुहोस् यति सिमी भइसक्यो सिमी है, अझै टिप्न बाँकी छ, टिप्न बाँकी छ।
हेर्नु न यस्तो मोटो मोटो छ।
यहाँ हेर्नुहोस्, सिमी नै सिमी। अहिले चाहिँ आफ्टरनुन टाइममा अघि 3-4 चोटि खेदिसकेँ त नि, 3 चोटि त मैले नै खेदेँ बाँदरलाई। अन्त मेवा पनि अहिले एकछिनमा म तल गएर देखाउँछु हजुरहरूलाई के कसो भयो भनेर। छिप्पिएको मात्रै टिपौँ है, सिमी त होस् एक दुई दिनमा हुन्छ होला। अब बोडी सकियो, सिमी नै मात्रै खान पाइन्छ अब हामीले चाहिँ, सिमी नै मात्रै हो।
एउटा एउटा पो फलेको छ त हौ। यहाँ नि
ला नानी लड्यो, उठा उठा उठा, केही पनि नबोक्नु है, बोक्न सक्दैन नानीले, नबोक्नु ल।
माछा मार्यो, माछा मार्यो।
यहाँ हेर्नुहोस् है साथीहरू, सिमीको जुत्ता दह्रो छ क्या, दुई हातले टिप्नुपर्छ। आराम आरामले, आराम आरामले, आराम आरामले, यसलाई इफेक्ट नपरोस्। यहाँ पनि पुरा तैँले पानी लाइनस् क्या, म छुइनँ भनेर पानी हालेनौ क्या तिमीहरूले? पहेँलो पहेँलो भएको छ त यी पातहरू त।
खै बहिनीले हालेको, सबै बहिनीले
को नि है, पानी यसो दिने गर नि, बिहान बेलुकै पानी दिनुपर्छ नि,
हालेको।
पानी दिनुपर्छ, माया पो गर्नुपर्छ त हौ। यो लाएर पनि नानु नजानु छोरो उता। ल यो कति सुन्दर, कति सुन्दर।
मैले यति झुत्तै टिपेको है।
आइ देखिएको छैन क्या?
टिरिङ टिरिङ टिरिङ
देखियो क्यामेरामा। अब त लगभग सके पनि होला हौ नि, हेर्दा हेर्दा
यत्रो टिपी, अब यत्रो हाम्रो दुई इच्छाको हुन्छ अब यो
दुई छक्क हुन्छ नि। यहाँ हेर्नु, यो फर्स्ट टिपाइ हो है साथीहरू, हाम्रो चाहिँ फर्स्ट टिपाइ हो। यिनीहरूले पानी मजाले लाए जस्तो लागेन मेरो बारीमा त। यसो पानी सानी लाउनु नि, पानी मजाले लाए जस्तो लागेन मलाई।
दसैँ।
नानी यता आउनु छोरो,
हामीलाई यहाँनिर सिमी टिप्नुको टेन्सन, मेरो छोरीलाई कुकुर कहाँ भुक्दैछ त्यो हेर्नुको टेन्सन।
आऊ आऊ छोरो, लु जा माथि तल जानु, सब तल जाऊँ ल।
यो पनि देखाइदियो नि, यो पनि मोटो पुटुस्स परेको रहेछ।
ए परेको त छ, लाई लाग्न थालेछ, लाईको दबाई लाउनुपर्छ। अहिले जे पनि किरा र बाँदर र किरा र बाँदर वाक्कै लाग्दो, लाएर पनि मजाले खाना पाएन भने के फाइदा। यस्तो छ साथीहरू। अब म सिमी देखाउँछु हजुरहरूलाई। यहाँ छ यी यस्तो सिमी।
ए ठुलो मामा यी हेरिदिनु न यहाँनिर, यी छोरीले खानु पनि थालेछ बाँदरले।
ला
यो चाहिँ घरको बाँदरले खान थालेछ।
छोरो हामाम गर्नुभएको खोइ यता हेर्नु त, अनुहार पनि देखाइदिनु।
नदुई।
लु मेरो छोरोले, लु अब हामाम गर्नु हुँदैन ल, यसको मुख धोइँदैन। लु जाऊँ हामी। अब हामी चाहिँ तल गएको साथीहरू। मैले चाहिँ मल पनि ल्याएर राखेको छु है साथीहरू, अब साग रोप्ने भनेर। यो चाहिँ मल हो, हजुरहरूलाई थाहा छ। यो चाहिँ उयो हो, मल हो। यहाँ हेर्नुहोस् है, म फुल देखाउँछु, कस्तो सुन्दर सुन्दर फुल छ यहाँ हेर्नुहोस् है। अर्को पनि फुलेको छ यहाँ हेर्नुहोस् नि, कति सुन्दर फुलेको छ, कति सुन्दर यी सिमी। अब म तल देखाउने छु है त, तल पनि टिप्नेछौँ हामी सिमी। अहिले चाहिँ भने नि साथीहरू म तल आएँ, तर तल चाहिँ के भयो भन्नुहोस् त, के भयो भने आकाशको फल आँखा तरी मर भने जस्तै भयो। यहाँ हेर्नुहोस् है, माथि छ, मैले टिप्न सक्दिनँ। यहाँ हेर्नुहोस् है, म बराबरको त यो राखेर लगाएको छौँ नि हामीले, यहाँतिर हो भने मैले सक्थेँ, अब उहाँ माथि छ है। अनि मेरो लागि चाहिँ अब यो चाहिँ के भयो भने आकाशको फल आँखा तरी मर भन्ने जस्तै भएको छ। सक्दिनँ मैले माथिबाट टिप्न है। म बहिनीलाई बोलाउँछु है त। मैले चाहिँ बहिनीलाई बोलाएँ साथीहरू, अब बहिनी चाहिँ आउँदैछ। अब यहाँ मैले सक्ने सक्ने ठाउँको चाहिँ म टिप्छु अलिअलि, अनि त्यहाँबाट छोडिदिन्छु है त। यहाँ चाहिँ के भइरहेको छ भने म देखाउँछु है त हजुरहरूलाई। यहाँ छ है, यहाँ हेर्नु, यो चाहिँ सुक्यो है, यो सुकेको चाहिँ बिउ अब अर्को साललाई बिउ। तर अर्को साल पनि के भन्नु, यो त लायो भने त बाह्रै मासे हुने रहेछ, तर ट्याम ट्याममा लायो भने चाहिँ जस्तो जुन जुलाईमा लायो भने यति बेर कति फल्छ नि त्यस्तै हो। अर्को अरू अरू टाइममा लायो भने चाहिँ अलिक कम्ती फल्छ, तर यसमा चाहिँ जुन जुलाईमा लाउने हो अनि यति बेर फल्ने हो। तर मेरो चाहिँ जुन जुलाईमा लगाएको बोट चाहिँ के भयो भन्नाले पानी बेसी भएर मऱ्यो क्या साथीहरू। पानी बेसी भएर मरेको कारण यो फेरि मैले कहिले लगाएँ भने यो अगस्तमा रोपेको बोट हो है साथीहरू। ला यसलाई त के भएछ दाग, के भएछ यहाँ छ हो यस्तो। यो अब मलाई यति भयो बिउ पुगिहाल्छ, एउटा बोट भए पनि काफी हुन्छ। अनि यो चाहिँ अब मैले यसलाई पनि राखिदिन्छु बिउ, यसलाई पनि राखिदिन्छु बिउ। अनि अब अरू चाहिँ म खाने हो। यो सालको चाहिँ मेरो फर्स्ट हार्भेस्टिङ हो, नगी खानुपर्छ यो। अब खानालाई पनि फर्स्ट टाइम हो यो सिमी चाहिँ। यो सिमी चाहिँ बोडी पनि फेभरेट हो, तर बोडीभन्दा पनि अझ यो सिमी चाहिँ फेभरेट हो हाम्रो फ्यामिलीमा सबैजनाको। विशेष भन्नुपर्दा चाहिँ मेरो मम्मीको फेभरेट हो यो सिमी, मेरो मम्मीको चाहिँ फेभरेट हो यो सिमी है साथीहरू। हेर्नुहोस् न कति सुन्दर फुलहरू फुलिरहेछ यहाँ, यी फुलहरू फुलिरहेको छ। अनि मैले त देख्न छोडेँ त यहाँतिर छेउछेउमा त यहाँ रहेछ। यहाँ चाहिँ कस्तो एउटा एउटा फल्यो क्या हो, कता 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 फलेको छ त। यो अलि भएको छैन जस्तो लाग्यो, अलि होस् योहरू अलि भएको छ जस्तो लागेन। यहाँ त नआउनु पर्ने बाँदर। अनि यहाँ छ रहेछ यी, यो पनि हो जस्तो लागेन मलाई, तर पनि टिपौँ कि क्या हो। यहाँ पनि छ। म चाहिँ यसरी सिमी टिप्दैछु साथीहरू। यो चाहिँ बेसी हाइटमा लागेको छौँ कि क्या हो थाङ्ग्रा हामीले, हेर्नुहोस् न यी थाङ्ग्रा मचान भन्नुहुन्छ होला हजुरहरू। यी बेसी माथि लागेको छौँ कि क्या हो, बेसी माथि लागे जस्तो लाग्यो। मैले चाहिँ ढाकी खाली गरेर ल्याएको छु कि यता, तर माथिको हेरी यता अलिक फलेको छैन रहेछ। ए माथि हेर्छु है त, यहाँ कहाँनिर देखेर आएँ अहिले मैले। यहाँ छ यो खै आया, यसलाई पनि टुटाइदिनुपर्छ। यो टुटायो भने चाहिँ अझ मजाले आउँछ क्या। यसलाई चाहिँ टुटाउनु भेट्न पाए त टुटाउनु हुन्थ्यो नि, सबैतिरको भेट्दिनँ। हेर्नुहोस् न यहाँ, ए यहाँ हेर्नुहोस् है, सिमी टिप्दै है साथीहरू। म चाहिँ टिप्नु पऱ्यो, यहाँ अलि मजाले फलेको छैन, बोट जति फैलिनुमा मात्रै छ, फैलिँदै मात्रै छ, तर फेरि पत्ला एउटा एउटा फलेको रहेछ क्या। यहाँ चाहिँ केही छैन, मलाई यहाँ माथिबाट टिपेर ल्याइहालेँ, तर उयो चाहिँ के अरे बिजन चाहिँ यहाँबाट पनि निस्क्यो कि आउने सालको लागि। यहाँ रहेछ है, यहाँ छ रहेछ, यस्तरी टिप्नु पर्ला। ए साथीहरू यसरी टिप्दैछु है म। बहिनीलाई बोलाएको, बहिनी आइपुग्यो भने माथि टिप्छ कि भनेको, खै नभए त छैन। मभन्दा बहिनीहरू अलि हाइटवाला छन् कि। यहाँ हेर्नु कोपिला कोपिला लागिराखेको रहेछ यहाँ सिमीको। यता जानेको यस्तोलाई टुटाइदिनुपर्छ कि, यहाँ कोपिला कोपिला फुलिरहेको छ कि, र पनि यसलाई यहाँ टुटाइदियो भने अब यो मजाले मोटो भएर आउँछ क्या यो अझै। ए यता पनि गएको रहेछ, यसलाई पनि टुटाइदिन्छु म। मुनि चाहिँ म अस्ति बनाना काटेको थिएँ नि, त्यसरी यो बनानाको हो है साथीहरू, यसमा टेकेर चाहिँ क्रा क्रा गरेको आवाज चाहिँ हेर्नुहोस्। यहाँ नि आएको रहेछ, यस्तोलाई चाहिँ टुटाउनुपर्छ क्या। यो टुटेपछि चाहिँ अरू मजाले भएर आउँछ। यसलाई चाहिँ टुटाइदिनुपर्छ यस्तोलाई चाहिँ। यसको पनि यहाँ गएको रहेछ, यसलाई टुटाएपछि अरू मजाले सप्रेर आउँछ, अझ फैलिन्छ। यसो गरेपछि चाहिँ फैलिँदै आउँछ क्या अझै। यहाँ रहेछ, यसलाई यहाँतिर टुटाइदिनुपर्छ है यसरी। जस्तो कि यहाँ हेर्नुहोस् है, यो यहाँ हेर्नुहोस् है, यो मोटो भएर आएको छ है, हुँदै हुँदै यहाँसम्म मोटो छ है। हेर्नुहोस् है, यो मोटो भएको छ है, यो मोटो भएर लहरा आएको छ, यहाँसम्म मोटो छ, यहाँसम्म ठिकै छ लहरा। यहाँबाट चाहिँ लहरा के भयो भनेपछि यहाँ झुन्ड्यो, यो झुन्डेपछि चाहिँ यसको यो हुँदैन, यो लहरिने चिज हो। त्यही भएर यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँतिर छ नि, यहाँतिर नि यसलाई टुटाइदिनुपर्छ क्या। अब यो यतापट्टि टुटेपछि अब यहाँ के हुन्छ भने फेरि यहाँतिर फेरि हाँगा हाल्छ, हाँगा चाहिँ अब मोटो भएर आउँछ क्या साथीहरू। अनि मोटो भएर आउँछ अनि त्यो फैलिएर जाने चाहिँ त्यो हो है साथीहरू। यहाँ हेर्नुहोस्, अब यो पत्ला भएर आइरहेको छ नि, यो पत्ला भएर आएको छ है। अब यसलाई चाहिँ अब बेरिँदै जाँदैछ, यसलाई चाहिँ यहाँ टुटाइदिनुपर्छ यस्तै। अनि यो टुटाएपछि मोटो भएर आउँछ, सप्रेर आउँछ भनेको मतलब। यहाँ हेर त, त्यो लिएर आइज यहाँनिर, मैले टिप्नै सकिनँ नि, त्यही भएर चाहिँ मैले बोलाएको क्या। यहाँ ए उहाँ माथि नि होइन, धेरै माथि। अब पिरा लिएर आउनुपर्छ कि मुढा लिएर आउनुपर्छ यहाँ हेर्न, कि पिरा चाहिन्छ कि मुढा चाहिन्छ यहाँ त छोरो। ए नानी, हाई ब्युटी, हाई, यता हेरिदिनु त, मम्मा हेरिदिनु।
टिपे त्यही।
ए न न न न न न, सिमी चलाउनु यहाँ टिप्दैन, यहाँको तैँले भेट्छस् भने टिप, भेट्छस् भने टिप क्या, भेट्दैनस् भने भरे बहिनी अर्को बहिनीलाई भन्नुपर्छ।
दाँत देखाएको हेरिदिनु। चलाउनु नै।
ए मुढा लिएर आइज जा,
आइ
मुढा लिएर आइज, मुढा लिएर आइज, ल ल ल मुढा लिएर आइज, मुढा लिएर आइज।
भेट्नु त भेट्छ तर नामको लागि मात्रै। यो त यहीँ सरेछ त यो रुख।
यहाँ हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ हामीले मुढा लिएर आयौँ। यहाँ हेर्नुहोस्, यो सिमी टिप्नलाई मुढा लिएर आयौँ है।
ठुलो मान्छे यो चाहिँ, यो ठुलो मान्छे जहाँ पाइ
इ लु जा, ठुलो मान्छेलाई कसले रोक्न सक्छ र? यहाँ माथि छ है। हामी दिदी बहिनी चाहिँ टिप्ने, नानी चाहिँ घुम्दैछ मम्मी माथि चढ्यो भनेर होला। आँखा बन्द गरेर आँखामा आउँछ नि फेरि, ख्याल गरेर नखुस्कियोस् ल। हो त्यसरी बिउ राख्नुपर्छ त्यो छिपिएकोहरूलाई। कतिवटा भयो, 6-7वटा त भयो होला नि। आउने साललाई काफी हुन्छ बिउ। आउने साललाई के जनवरीमा रोप्नुपर्छ, नभए जनवरीमा अब यो सिमी रहन्छ तर जनवरीसम्म त बाँदरले दुःख दिएन भने कहाँ चढेको नानी न, बाँदरले दुःख दिएन भने त यही रहन्छ नि जनवरीसम्म त।
चढ्ने अरे हौ, ऊ पनि चढ्ने अरे हौ।
लु तर जनवरीमा रोप्यो भने फेरि हामीले खान पाइन्छ। पाउँछ। ऊ वहीँ उही छिपिएको त्यही छ, त्यही छ छिपिएको हेर त। ऊ झुन्डिरहेको छ एउटा, छिपिएको नि टिप्दैन। अनि ऊ पर पनि छ, ऊ त्यहाँ पनि छ।
यो भन्नुभएको
हो त्यो पनि छ, यता पनि छ, यहाँ पनि छ। नानी आइया डुङ हुन्छ छोरो।
खै कहाँ छ?
ऊ यहाँ यता बुढी अम्लीपट्टि हो, त्यो यता त्यो चोरी अम्ली, बुढी अम्ली, बुढी अम्ली अघि त्यहाँ टिपी जहाँ टिपिस् त्यहीँनिर। यहाँ आऊ यी।
यसले यहाँनिर यसले यो यहाँ लहरलाई जस्तो गरिसकेको छ क्या। म पनि चढ्नु तिमी पनि चढ्नु जरुरी छ फेरि।
ऊ यहाँ छ, यहाँ छ, टिप, यो टिप्न अनि बन्द गरिदिन्छु म।
ए यो ए पुरै छिपिसकेको रहेछ नि त नि।
हो त्यो छिपियोस् न, छिपियो झन् राम्रो त आउने साललाई हामीले बिउ भयो। अब चाहिँ हामीले त्यो टिपेर खान सक्छौँ ल।
त्यो छिपेकोलाई देखाइदिनु न।
ल आइज मुढा लिएर जाऊँ अब। यति नै मात्रै होला। रहेछ भने ठिक खोजेर लिएर आइज, म चाहिँ गएको।
मलाई जान ढिलो भइसक्यो कि मलाई दादालाई भेट्न जानु छ। दादा पनि भोलि गइहाल्नुहुन्छ कि, त्यही भएर दादालाई भेट्न जानु छ। फेरि आज म दादाको घर जानेछु। साथीहरू, म यहाँ हजुरहरूलाई सिमी देखाउन ल्याएको। यी साथीहरू, यी सिमी चाहिँ यति सिमी टिप्यौँ है साथीहरू। अहिले यो चाहिँ बिउ राख्छु। बिउ चाहिँ हेर्नुहोस्, बिउ यहाँ पनि छ बिउ। बदमास नगर है, बदमास होइन नि। यो चाहिँ बिउ, यो चाहिँ साथीहरू हामी खाने। साथीहरू, यो चाहिँ फर्स्ट टिपाइ हो है हाम्रो घरको सिमी चाहिँ। हजुरहरू यसलाई के सिमी भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है, कमेन्टमा भन्नुहोस् हजुरहरू के सिमी भन्नुहुन्छ। हामी चाहिँ यसलाई खालि सिमी नाम मात्रै दिएको छौँ है, हामी चाहिँ हिउँदे सिमी भन्छौँ, सकियो। हवस् त साथीहरू, अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर बसिरहनु हुने सबैलाई धन्यवाद। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला साथीहरू, अनि लाइक सेयर पनि गर्नुहोला। हवस् त साथीहरू, आजको लागि चाहिँ यति नै। बहिनीले फेरि टिपेर लिएर आएछ। भोलि फेरि आउनेछु म नयाँ भिडियो लिएर साथीहरू, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye. देखाउँछु नि म अझै सिमी, त्यहाँबाट म बाई बाई गर्नेछु है त। ए साथीहरू, अगाडि घर बनिएर चाहिँ पुरा ढाङढाङ, अगाडि घर बनिएर चाहिँ ड्याङड्याङ डुङडुङ भइरहन्छ कि। यहाँ हेर्नुहोस् है साथीहरू, एक ढाकी भयो, कति चाहिँ छ होला यसमा। ए यो चाहिँ बाँदर आएर त यो सिमी पनि खान्छ भन्नुभयो नि त उहाँबाट आन्टीले। अन्त ला सिमी पनि बाँदरले खान्छ भने त्यही नभन्दै बाँदर माथि चढेर अनि एउटा त झरेको देखेँ, त्यही भएर चाहिँ मैले टिपेको साथीहरू। हवस् त साथीहरू, अहिलेको लागि यति नै। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि बाई बाई।